यतातिर रेसिङ क्याट, हाम्रो यता यल्छा, काक्तोङ यल्छा। आइगो। नमस्ते everyone. Today I am exploring the most beautiful autumn destination of Korea, Anseong Farmland, and it is famous for pink muli grass. हैन, अनि यो चाहिँ यहाँ कोरियाको आन्सङमा छ, एकदमै फेमस छ, जो पनि गइरहेको देख्छु। सो मैले नि आज चाहिँ छुट्टी छ, अनि यसो छुट्टीको बेलामा चाहिँ म पनि त्यतातिर घुमेर चाहिँ छुसक पनि सक्यो। आज छुसकको लास्ट डे हो हाम्रो। अब लास्ट डे पनि के बस्ने यत्रो दिन, एक हप्तामा 6 दिन त डुल्यो भनेपछि 7 दिन हो नि त। आज नि के रुममा बस्नु भनेर चाहिँ आज त्यहाँ जाने हाम्रो प्लान छ होइन। दाइहरू हुनुहुन्छ अगाडि, मेरो एकजना साथी अगाडि छ। सो अब गएर हेरौँ त्यहाँनिर पिङ्क मुली ग्रासल्यान्ड, ग्रासल्यान्ड आन्सङ फार्मल्यान्ड चाहिँ है त। So let's go. र हामी चाहिँ त्यहाँदेखि बसमा ओर्लिसकेको छौँ, अनि यहाँदेखि चाहिँ जस हामी हिँडेर बस चाहिँ जस त्यहाँसम्म नजाने रहेछ है। अनि यहाँ हामी बसबाट ओर्लेर चाहिँ जस 10-15 मिनट हिँडेर मात्रै पुग्न सकिने रहेछ। सो हामी हिँड्दैछौँ अहिले।
हाम्रो आफ्नै गाडी नभएको कारणले
कतिजना, हाम्रो आफ्नै गाडी नभएको कारणले होइन। अनि हामी कतिजना रुमदेखि चाहिँ 3जना निस्केको, बिचमा दाईहरू भेटिनु भयो। यता कति हाम्रो एकजना दुई तिनजना भनेपछि हामी कतिजना 6जना भयौँ है अब चाहिँ। ल अहिले चाहिँ हामी ठ्याक्कै यो यहाँबाट स्काई ब्रिजबाट भ्यू देख्न सक्नुहुन्छ। ल हामी चाहिँ उहाँदेखि 15 मिनटमा आइपुगिन्छ भनेको, आधी घन्टा जति लाग्यो हामीलाई हिँड्न, किनभने हामीलाई बाटै थाहा थिएन, त्यही भएर सर्टकट छिर्ने भएको, कता कता कुन कम्पनीतिर पुगिन्न। अब चाहिँ फाइनली हामी यहाँ आइपुग्न लागिसकेका छौँ है। अझ फुटपाथ पनि रहन्छ, अनि रोड साइड साइड हिँड्न हामी बाटो भुलेर यसरी चाहिँ नहिँड्नु होला तपाईँहरू, रिस्क हुन्छ है हाइवेतिर हिँड्न चाहिँ। हामी चाहिँ इन्ट्रान्समा आइपुगिसकेको छौँ। यहाँ इन्ट्रान्समा चाहिँ टिकट काट्नु, कहाँनिर त टिकट काट्ने ठाउँ,
पारिपट्टिबाट जाने। ऊ तल अङ्कल त होइन, यहाँ त
the car parking.
यहाँ पार्किङ एरिया यत्रो ठुलो, यति ठुलो छ नि, यति ठुलो। अहिले भित्र मान्छे आमामा कम हुन्छ। फ्री गरेर क्या।
हामी चाहिँ पुग्न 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 लागेको छौँ है। अनि यहाँनिर मान्छेहरू धेरै धेरै देख्दैछौँ हामी। अब अहिले छुट्टी पनि छ, त्यही भएर मान्छे प्रायः अब यस्तो पब्लिक पार्कतिर अझ नि अहिले त्यो अटुम सिजन नै हो, अनि त्यही भएर मान्छेहरू धेरै धेरै छ यहाँ। होइन त दाइ, के कसो पहिला नै आउनुभएको नि तपाईँ?
म त पहिले आएको।
भन्नु न, के भन्नु पऱ्यो नि त।
ए अब पुगिसक्यो हामी, मेन गेट पुगिसक्यो। अब यहाँदेखि टिकट काट्ने, भित्र छिर्ने, रमाइलो गर्ने।
टिकटको कति जति लाग्छ दाइ?
पहिला त 2 मान कि 2.5 मान थियो, अहिले कति बढायो कि घटायो थाहा नै हुन्न, बिर्सेँ यार मैले।
दुई मान भन्ने चाहिँ नेपाली 2000 है। अनि यहाँदेखि चाहिँ हामीले टिकट लिनुपर्ने हुन्छ है। कति 1 2 3 4 5वटा काउन्टर रहेछ। मैले चाहिँ टिकट लिइसकेको छु 6जनालाई। म चाहिँ टिकट पनि लिइसकेको छु। मैले टिकटको चाहिँ हामीलाई कति एकजना बराबर 1500 लियो है त। 9जनाको भनेपछि ए 6जनाको 9000 लियो भनेपछि एकजनाबाट 1500 लियो। अनि यहाँनिर मेन गेट रहेछ, यहाँदेखि छिर्नुपर्ने हुन्छ। अब हामी मान्छे फोकजाप नै छ। हामी फाइनली भित्र छिरिसकेको छौँ है। यहाँनिर के भन्छ अब चिल्ड्रेनहरूको लागि, सानो बच्चा बच्चीहरूको लागि पार्क पनि रहेछ, खेल्ने ठाउँहरू पनि रहेछ होइन। वाउ, देख्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूको पनि अब छोराछोरी फ्यामिली हुनुहुन्छ भने होइन लिएर आउनु सक्नुहुने रहेछ यहाँनिर चाहिँ। जस सानो बच्चा बच्चीहरूको लागि चाहिँ धेरै राम्रो ठाउँ रहेछ खेल्नको लागि, घुम्नको लागि। देख्दैछु म, धेरै राम्रो लाग्यो मलाई चाहिँ होइन। सुरुदेखि नै यस्तो राम्रो छ, झन् अझै हामी त भित्रभित्र अझै कति जानुपर्छ थाहा छैन। बच्चा बच्चीहरूको लागि यहाँनिर भेडाहरू पनि रहेछ है। फार्मल्यान्ड भनेपछि सब थोक रहेछ यहाँनिर, एनिमल्सहरू पनि रहेछ होइन। पर घर चाहिँ ठ्याक्कै नेपाली घर जस्तै देखिरहेको छौँ है। अनि भेडाहरू चरिरहेको रहेछ यहाँनिर टक्कसँगले। वाह, ठाउँ चाहिँ एकदम दामी रमाइलो छ। हामी चाहिँ छिरिसकेको छौँ यहाँनिर। अनि पिङ्क भनेको चाहिँ ग्रिन छ त दाइ, के हो? हो सुरुमा ग्रिन हो, यहाँ चाहिँ सुरुमा ग्रिन रहेछ है, अनि त्यस पछाडि मात्रै पिङ्क अरे। अनि अहिले चाहिँ छुसकको अन्तिम अन्तिम भएकोले आजसम्म बिदा होला सायद। आज चाहिँ हाङ्गुक नाल छ होइन, अनि त्यही भएर बिदा भएकोले सबजना चाहिँ तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। अब हामी चाहिँ अहिले भर्खर अब यहाँनिर ग्रिन पार्कमा मात्रै आइपुगिसकेको छौँ, ग्रिन ल्यान्डमा। अब पिङ्क ल्यान्ड चाहिँ जान बाँकी छ हामी होइन।
ऊ माथि माथि देख्न सक्नुहुन्छ मान्छेहरू, अब त्यहाँ पुगेर हामी जानुपर्ने हुन्छ। हजुर
यहाँबाट उता एउटा फोटो खिच्छौ।
गधा त होइन हौ।
जू हो क्या त्यहाँनिर, जू हो साँच्चै भनेको।
ल बाख्रा पनि रहेछ, बोका हो कि बाख्रा यत्रो यत्रो देख्नु हेर्नु त यहाँ। आम्बो
कहाँबाट फेरि मेरो जोडी भेट भयो यार। आइज केटा, तर म त यार जोडी जोडी हो नि साला।
ल दाइको जोडी अरे फेरि।
ए मेरो जोडी हो यार, के छ केटा, मेरो जोडी हो यार यो। साला कहाँबाट यहाँ आएर यसलाई राखेँ यार मेरो जोडीलाई।
लक्ष्मी दाइको जोडी एकदम। खोइ त दाइ तपाईँको सिङ, अनि सिङ पलाउने बाँकी हो।
ए बोलाउनु बाँकी छ यार साला, मेरो जोडीलाई यहाँ ल्याएर राख्दैन हरिबिजोग गर्दा। आइज केटा।
गधा पनि रहेछ यहाँनिर है। वाह, तपाईँहरूले यहाँनिर अस्ट्रिच पनि देख्न सक्नुहुन्छ। मलाई लाग्छ जहाँसम्म यहाँनिर सबै एनिमल्सहरू रहेछ होइन, जू जस्तै जू टाइपको पनि रहेछ, पार्क पनि रहेछ। सो यो पनि बच्चा बच्चीहरूकै लागि रहेछ, जेसिबी ट्रेनिङ। वाउ। अब यहाँदेखि चाहिँ सिधा हामी माथि जान्छौँ है। अब यतापट्टि हामी पछाडि गइसकेको ठाउँमा पुरा हेरिसकेको छैन हामीले, अझै त बाँकी नै छ, तर धेरै छ हेर्नु चाहिँ। अब कति ठाउँ छ यहाँनिर त पुरै हेरेर भ्याइँदैन होला। You can see the cow there. There are many cow. No, not many. There are 5 cows. Oh, many. Fallow deer, Formosan deer, Jersey dairy cattle cow, Holstein dairy cattle, Holstein गाई। यो यता के हो? कोरियन नेटिभ क्याटल, कोरियन गाई। कोरियन गाई चाहिँ रातो हुँदो रहेछ नि, होलिस्टन गाई चाहिँ सेतो हुँदो रहेछ क्या फेरि। यो कोरियन स्ट्रिप्टेड क्याटल भयो चाहिँ बुल गोरु, बुल। अनि हामीलाई चाहिँ आज मौसमले पनि होइन एकदम साथ दिएको छ, घाम लागेको छैन, एकदम शीतल हावा चलिरहेछ होइन। जस टाइम चाहिँ अटुमको एकदम पर्फेक्ट टाइममा आएछौँ हामी होइन। सो घाम लागेको छैन, रमाइलो भइरहेछ घुम्न। हामी त्यहाँ एक ठाउँ मात्रै घुमेर आएको छौँ, अब अझै घुम्न बाँकी छ। कति छ कति क्या, त्यो एक ठाउँको पनि हामी त्यो एउटा एरिया मात्रै घुमेर आयौँ त, अझै माथि त कति एरिया छ क्या, धेरै ठाउँ छ क्या। अझै छिटै आएर चाहिँ घुम्नुपर्ने रहेछ, हामी चाहिँ अलिक ढिलो आयौँ होइन। अब हामीले यता धेरै ठाउँ घुम्नुपर्ने हुन्छ, यहाँनिर धेरै ठाउँ रहेछ, ठुलो एरिया रहेछ यहाँनिर सोचेको भन्दा पनि होइन। तपाईँहरू नि अब आउँदाखेरि चाहिँ अलिक चाँडै आएर घुम्नु होला, किनभने त्यहाँनिर सबै घुम्नलाई चाहिँ नभ्याइने रहेछ हामी। सो है त तपाईँहरू नि आउनु चाहनुहुन्छ भने अलिक चाँडै बिहानै भन्दा नि अब 10 बजीतिर आउनुभयो भने सबै भ्याइन सकिन्छ क्या। हामी चाहिँ अलिक 1 बजीतिर मात्रै आयौँ अनि त्यही भएर। सो अब हामीले सबै भ्याउनु पर्ने हुन्छ, भ्लगमा पनि देखाउनु पर्ने हुन्छ। जति सक्दो म सबै थोक देखाउने प्रयास गर्नेछु तपाईँहरूलाई है त। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि तपाईँहरू यो के भन्छ म्यापको सहायताले पनि जान सक्नुहुन्छ। यो चाहिँ यति एरिया हो, अनि अब यति एरिया घुम्नुपर्ने हुन्छ हामी चाहिँ। सो यो म्याप चाहिँ तपाईँले त्यहाँ गेटतिर कताबाट लिन सक्नुहुन्छ, हामीले चाहिँ बिचमा भेटाएको है। सो म्यापको थ्रुबाट पनि तपाईँहरू सबै ठाउँ घुम्न सक्नुहुन्छ है त। COW cow, अघि असली काउ देखाएँ, यो चाहिँ के भन्छ काउको स्ट्याचु मात्रै है। Wow, finally we reach the destination है। अनि यही हो हामी हेर्न आउने मेन ठाउँ चाहिँ हामी आइपुगिसकेको छौँ है। अब हामी यहाँ छिर्नुपर्ने हुन्छ। यहाँनिर 3 टाइप्सको फुल रहेछ, एउटा यहाँनिर सयपत्री फुल जस्तो फुल छ, अनि पिङ्क कलरको फुल चाहिँ बिचमा रहेछ, जुन हामी नेपालमा खर भन्थ्यौँ। अनि अरू त्यहाँ म अब त्यहाँ जान्छु है त पर।
And finally guys, this was the pink muli grass and we reach here. हेर्न सक्नुहुन्छ जुन चाहिँ हामी नेपालमा खर भन्थ्यौँ, यसलाई चाहिँ यहाँनिर पिङ्क मुली ग्रास भन्दो रहेछ है। ल यहाँनिर मान्छेहरू धेरै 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 छ होइन। अनि भिडियो बनाउनु नि अलिक मान्छेहरूको ठाउँमा चाहिँ अप्ठ्यारो हुन्छ। So let's enjoy the video. वा छिन्चा छोआयो। देख्न सक्नुहुन्छ तपाईँले यहाँको रोमान्टिक सिन है, यस्तो दामी छ। म त यतै बस्थ्यौँ जस्तो लागिरहेछ यार, यस्तो दामी छ है यहाँनिर। वाउ है गाइस, ठाउँ चाहिँ एकदम राम्रो छ है। फोटो भिडियोको लागि चाहिँ टिकटक बनाउन आउनु सक्नुहुन्छ तपाईँहरू, एकदम राम्रो छ। यो पिङ्क मुले कि मुले पिङ्क मुले ग्रास, अनि यता माथि अरू फुल पनि छ। So you can enjoy. मेरो चाहिँ साथी पनि गयो है, अनि म चाहिँ अब साथी हरायो, एक्लै फोटो खिच्न नमिल्ने, अब फोटो खिच्ने मान्छे छैन, खिच्न लगाऊँ भने पनि नमिल्ने होइन फोटो खिच्न अरूलाई। अनि त्यही भएर अब यहाँनिरको भ्यू यस्तो दामी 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 दामी, यति दामी छ, यति दामी छ होइन, I can't explain. ल अब यहाँनिर फेरि एक्स्ट्रा अर्डिनरी ब्युटिफुल फ्लावर छ होइन, यो त झन् बबाल दामी छ। अघि चाहिँ ग्रिन ग्रास मात्रै थियो, यहाँ चाहिँ विथ फ्लावर छ क्या, यस्तो दामी। वाउ, केटीहरूले त यस्तोमा फोटो खिच्नु पायो भने त स्टोरेज फुल बनाइन्छ होला होइन।
벗자. 더우면 벗어, 다인아. 더우면 벗어.
यहाँनिर चाहिँ टोपीसहित कुर्सी राख्दो रहेछ फोटो खिच्नलाई। सो मेरो चाहिँ साथीहरू हराइसक्यो होइन, अब म चाहिँ आफै यहाँनिर भिडियो बनाउँछ टोपी लगाएर कस्तो हुँदो रहेछ। सो टोपी ट्राई गरिदिनु एकचोटि। हो कता छ फुल, फुल भएको टोपी रहेछ क्या, फेरि दामी होला। सो तपाईँहरूको फोटो खिच्ने स्पट है, यो रुखमा गएर खिच्न सक्नुहुन्छ है। यो रुख चाहिँ माथि डाँडामा छ, अनि वरिपरि चाहिँ सबै यो पिङ्क मुले ग्रास। सो भित्र छिर्न चाहिँ पाइँदैन रहेछ, यहाँनिर यस्तो तार लगाएको छ। अनि जस यो ठाउँ ठाउँमा भित्र छिरेर फोटो खिच्ने ठाउँ बनाइदिएछ। फोटो खिच्ने भित्र छिरेर फोटो खिच्ने ठाउँ चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूलाई म देखाउँछु ल। यहाँनिर ठाउँ ठाउँमा यस्तो बस्ने ठाउँ पनि छ। यहाँनिर चाहिँ अलिक हिलो रहेछ, पानी जमेर यस्तो छ यहाँनिर। सबै तार लगाइदिएको हुन्छ यता बाहिर यो हिँड्ने बाटोतिर चाहिँ यसरी, अनि यहाँ यसरी भित्र गएर फोटो खिच्न सक्नुहुन्छ तपाईँहरू है त। ल यो चाहिँ डाँडा माथिको टप भ्यू है, टप भ्यूदेखिको चाहिँ यस्तो देखिन्छ यहाँनिर, वरिपरि डाँडा छ। अनि यहाँ चाहिँ इन्डिङ भनेको सक्यो भनेको मैले चाहिँ अझै उतापट्टि त झन् के हो के हो अझै रहेछ उता, अर्को डाँडामा पनि रहेछ त्यहाँनिर, त्योपट्टि झन् अर्को मिक्स फुल रहेछ।
खैनी पक्रेर फोटो खिच्ला, अब कहाँ आउँछ त
अझै पर पर पनि छ ठाउँहरू, पर पर पनि छ ठाउँहरू।
सूर्यमुखी फुल छ क्या यता।
सो त्यता पनि जान सक्नुहुन्छ। म चाहिँ अब यत्रो जान सकिनँ है, म गलिसकेँ। अझै उता यतातिरको ठाउँहरू अझै घुम्न बाँकी छ त्यो साइडतिर है। अगाडि अगाडि दाईहरू, चारजना दाई हाम्रो एउटा साथी कहाँ गयो गयो, कुन दुलोमा छिरो छिरो यार। अब हामी जाँदैछौँ फेरि पल्लो डाँडा, त्यहाँनिर एउटा छुट्टै लेभलको फ्लावर छ है त्यहाँनिर। मौसम वेदरको कुरा गर्नु चाहिँ यस्तो दामी छैन, हावा चल्ला छ सरर सरर हावा चल्ला छ। अनि यस्तो भ्यू हेर्न पाउँदा त बा हुन्छ नि, स्वर्गमा आए जस्तो लागिरहेछ मलाई चाहिँ होइन। यहाँ चाहिँ तपाईँहरूले होइन अब फुलहरू मात्रै नभएर डियर के भन्छ मृग पनि रहेछ, मृग अनि के हो। ल अब थोरै कोरियनमा पनि एक्सप्लेन गरिदिउँ न त होइन। कोरियनमा चाहिँ के भन्छ भने आरुम थाउन फ्याङ्चिदोइको साराम दुरिदो मानस छिन्चा छेमिस छ भनेको चाहिँ के भने भ्यू पनि एकदम राम्रो छ। म त उल्टो बाटो गएछु, भ्यू पनि एकदम राम्रो छ अनि मान्छे पनि धेरै भएर धेरै रमाइलो लागेको छ भनेको त्यो चाहिँ है त। You can also see the horse here, big horse, घोडा, ठुलो घोडा चढ्न पाए त क्या मजा हुन्छ होला, राइड हान्न पाए त गुडुक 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 गुडुक। यता घोडा रहेछ है। ल म चाहिँ फेरि होइन आर्चरी ट्राई गर्न जानु लागेको छु फर्स्ट टाइम है त। हामी आर्चरी हान्ने ठाउँमा आइसकेको छु अनि मैले टिकट लिइसकेको छु। कति यसको चाहिँ कति लाग्ने 600 युथ छर्मन लाग्यो। अनि अब आर्चरी ट्राई गर्नुपर्ने हुन्छ। यो 63 नम्बरमा छ मेरो, मैले लिइसकेको छु। यहाँनिर बोलाउँछ अनि टक्कसँगले गएर हान्नुपर्ने हुन्छ त्यहाँनिर है त। हामीले चाहिँ यहाँनिर इन्स्ट्रक्सन लिनुपर्ने हुन्छ अनि इन्स्ट्रक्सन चाहिँ हामीले के भन्छ इङ्ग्लिस र कोरियनमा लिन सकिने छ। सो हामीले चाहिँ अब कोरियन धेरै बुझ्दैन नि त, त्यही भएर इङ्ग्लिसमा लिने भन्यौँ, दुईजना छौँ अनि हामीलाई चाहिँ इङ्ग्लिसमा दिन्छ है त। यहाँ कोरियनलाई दिँदैछ अहिले। आइफू ल यस्तो क्याट पनि खेल्न पाइने रहेछ यहाँनिर। ल है ल यस्तो क्याट रेसिङ पनि खेल्न मिल्ने रहेछ यहाँनिर। वाह, रेल पनि पर, रेलगाडी चुप चुप चुप। हामीले चाहिँ यो रेल चढ्ने यो काङथोङ याल्साको टिकट काटेको छ है। वाह, मजै मजा छ कोरियामा, पैसा चाहिँ हुनुपर्छ। आइको टिकट काट्ने खेल्ने। ल यहाँदेखि खेल्नुपर्ने रहेछ, ए खेल्ने र चढ्नुपर्ने रहेछ है। यल्छा, काङथोङ यल्छा। वाउ, ल फाइनली हामी चाहिँ हेलमेट लगाएर रेडी भइसकेको छ। केन्जो ए काङथोङ यल्छा यही हो हामी चढ्न लागेको। वा वा वा, यहाँनिर अर्को आउँछ होला, यो चाहिँ फुल हुन लागिसकेको छ। ल गाइज हामी चाहिँ चढिसकेको छौँ होइन ट्रेनमा, हाम्रो केटाकेटीवाला ट्रेन ह्यान्डल पनि छ यहाँनिर। भ्रुम भ्रुम टेडेट, ओ let's go, start भइसकेको छ हाम्रो ट्रेन। ल सर हाम्रो ट्रेन 재밌어 재밌어। वा क्या घुमाउँदै घुमाउँदै कुदाएको यार।
चाहिँ झर्नु भएन है। हामीले चाहिँ सिट बेल्ट पनि लगाएको छ है सेफ्टीको लागि। यतातिर रेसिङ क्याट, हाम्रो यता यल्छा, काक्तोङ याल्छा, काक्तोङ याल्छा, उरिनुन काक्तोङ याल्छा थाहा गइसयो 지금। 많이 많이 재밌어요. 재밌네. 와, सकिन लाग्यो हो, यति मात्रै हो क्या। यहाँबाट चाहिँ रेसिङ कार्ड। ए 0.5बाट गर्ने। कस्तो उडाएको यार, मजा आयो मजा आयो। अझै घुमाउँदै यार। भोक पनि लाग्यो, खाजा पनि खानुपर्ने हुन्छ, पिज्जा। यता हाम्रो चार, अनि खोइ त अरू दाइहरू चाहिँ चारजना दाइहरू यता। सो गाइज, आजको भ्लग चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ होइन। अनि तपाईँहरू पनि कोरियामा हुनुहुन्छ र कतै घुम्ने जाने सोच बनाउँदै हुनुहुन्छ भने आनसङको फार्मल्यान्ड चाहिँ नछुटाउनु होला है त। तपाईँहरू एकदमै राम्रो छ। कपल्स हुनुहुन्छ भने अथवा तपाईँहरूको बच्चा बच्ची फ्यामिली हुनुहुन्छ भने अनि साथीभाइसँग पनि जान एकदम राम्रो ठाउँ छ होइन। एकदम कम्फर्टेबल प्लेस, घुम्ने ठाउँ पनि धेरै धेरै छ। हामीले चाहिँ अब मैले भ्लगमा जति देखाएँ अझ योभन्दा पनि धेरै ठाउँहरू छ, तपाईँहरू आएर अलिक चाँडै आएर घुम्नु होला है त। अब हामी चाहिँ अलिक ढिलो भएकोले गर्दा सबै ठाउँ घुम्न पाएन, सो यति मात्रै देखाएँ मैले होइन। अनि आजको भिडियो कस्तो लाग्यो? कोरियाको यस्तो नयाँ नयाँ भिडियो हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है त भन्दै अनि म चाहिँ आज यो भ्लगबाट बिदा हुन चाहन्छु। अर्को भ्लगमा फेरि भेट्ने नै छु भन्दै बाई बाई।